अब उहाँले यस्तो पुलिसमाथि गएर चाहिँ आक्रमण गर्नुभयो जुन चाहिँ नेपाल मध्येकै सबभन्दा सोझो पुलिस परेछ क्या। कुनै पनि पार्टीका झोला बोकेको पुलिस थिए भने आशिकासँग त्यतिखेरै प्रतिकार गरिहाल्थ्यो। लेखेर राख्छु म, राख्नुहोस्, तपाईँले लेखेर राख्नुहोस् यो कुरा। ल, उहाँले त पटक पटक चौतर्फी भन्दै हुनुभएको छ, म त नेपाल किन्ने पैसा लिएर आएको मान्छे हो भन्नुभएको छ। नेपाल किन्नेमा हो, मैले त्यो कुरा सुनेको थिएँ।
धादिङको सम्भवतः धादिङको भिडियोमा त उहाँले त्यसो भने जस्तो
पैसा कमाएर नेपाल किन्न आउने मान्छेलाई एक कप चियाको 50 रुपियाँ तिर्न कुन ठुलो कुरा भयो त? भन्नुपर्दा आशिकाले गरेको काम ठिक छ, तर तरिका गलत भयो क्या।
कसरी तरिका गलत भयो भन्नुहुन्छ तपाईँ?
अब तपाईँलाई म यथार्थ कुरा दिँदाखेरि पानी सफा गर्नु छ भने धाराको टुटी सफा गरेर पानी सफा हुन्न क्या। पानी सफा गर्नको लागि मेन कुरो त मुहान सफा गर्नु पर्यो क्या। छु तपाईँको मेन अहिलेको आशिकाको समस्या भनेको काठमाडौँ परिसर भनौँ न, जहाँ पनि फोहोर बढी भयो, महँगी बढ्यो हो भन्ने कुरामा मेन विषय यही छ आशिकाको। तर महँगी बढाउने जनताले बढाएको होइन नि त। महँगी काठमाडौँ परिसर जनताले चाहेर फोहोर पारेको होइन नि त।
आशिका तामाङलाई मेरो होटलमा चिया खाना बोलाउनु, चिया खाना आउनु भनेर धेरैचोटि तपाईँले निमन्त्रणा पनि गर्नुभयो। पैसा लिनलाई तपाईँले बोलाउनु भयो कि फ्रीमा चिया खानालाई बोलाउनु भएको थियो?
फ्रीमा चिया खानालाई त हामीलाई पनि सबै सामान फ्रीमा आउनु पर्यो नि त।
ए, पैसा लिनु,
गरिबलाई हात लिएर मात्रै उनीहरू भाइरल भएर माथि जाने भयो क्या। जब माथि जान्छन् भोलि त्यो गरिबको कुरा सुन्ने मान्छे कोही पनि हुँदैन फेरि।
त्यसैलाई हतियार बनाएर।
हजुर
नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि सरिता केसी दिदी हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। दिदी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यतिखेर सामाजिक अभियन्ता भनेर चिनिएकी, धेरै ठाउँमा आवाज बुलन्द बनाइरहेकी आशिका तामाङ हिरासतमा हुनुहुन्छ।
मलाई
यो विषयमा दिदीले पनि खरो बहस पनि गर्नुभएको थियो पछिल्लो समय।
हजुर
के लाग्छ तपाईँलाई यो उहाँको गिरफ्तारी, उहाँको हिरासतको बसाइ?
म खोक्छु एकछिन। अब
हजुर,
मलाई खोकी लागिरहेको छ क्या बेस गरी।
ए फेरि सोधौँला, केही छैन,
आइयामा होइन, मलाई रुगा खोकी लागेको धेरै भइसक्यो नि त।
सन्चो भएको छैन है अझै?
चिसो हो नि त। ल अब सुरु गरौँ त।
ल दिदी। दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि सरिता केसी दिदी हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई दिदी।
नमस्ते भाइ, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? पछिल्लो समय सामाजिक अभियन्ता भनेर चिनिएकी, सबै नेपालीहरूले चर्चा गर्न सफल भएकी आशिका तामाङ यतिखेर गिरफ्तारीमा हुनुहुन्छ अथवा हिरासतमा हुनुहुन्छ। 5 दिन म्याद पनि बढायो भन्ने खालको कुराकानी बाहिर आएको थियो। यो गिरफ्तारी अथवा उहाँको हिरासतको बसाइलाई कसरी लिनु भएको छ?
अब उहाँको व्यक्तिगत हिरासत बसाइको लागि त मलाई खासै गुनासो छैन। गुनासो मेरो जुन दुईवटा बच्चा छन् नि, बच्चालाई लिएर चाहिँ अलिकति गुनासो हो।
हजुर।
अब बच्चा भनेको अहिले पहिलो पटक नेपाल ल्याएर राख्नुभएको होला सायद। अब त्यो बच्चा हामीसँग अरू जो कोही नेपालीसँग घुलमिल हुन नि समय लाग्छ। पहिलो कुरो भाषा बुझिन्न, त्यो एउटा दुःखको कुरो छ। अर्को कुरो ठ्याक्कै भन्नुपर्दा आशिकाले गरेको काम ठिक छ, तर तरिका गलत भयो क्या।
कसरी तरिका गलत भयो भन्नुहुन्छ तपाईँ?
अब तपाईँलाई म यथार्थ कुरा दिँदाखेरि पानी सफा गर्नु छ भने धाराको टुटी सफा गरेर पानी सफा हुन्न क्या। पानी सफा गर्नको लागि मेन कुरो त मुहान सफा गर्नु पर्यो क्या। मैले त्यो तरिकाले हेरेको छु। तपाईँको मेन अहिलेको आशिकाको समस्या भनेको काठमाडौँ परिसर भनौँ न, जहाँ पनि फोहोर बढी भयो, महँगी बढ्यो हो भन्ने कुरामा मेन विषय यही छ आशिकाको। तर महँगी बढाउने जनताले बढाएको होइन नि त। महँगी काठमाडौँ परिसर जनताले चाहेर फोहोर पारेको होइन नि त। तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा गरिबको छोरो भारी बोक्ने भरिया दिनभरि भारी बोक्छ हो। भारी बोकेर उसलाई लगभग लगभग 500 रुपियाँ कमाउन एक दिनमा पनि धौधौ पर्छ। उसलाई बिहान टोइलेट जानु पर्यो, दिनमा 5 चोटि 6 चोटि पिसाब लाग्ला, मानिलिउँ एउटा उदाहरण। भनेपछि फ्रीमा उसले पिसाब फेर्ने ठाउँ पाउँदैन। दिनभरि 5 चोटि पिसाब फेर्दा 25 रुपियाँ तिर्नु पर्यो। एकचोटि टोइलेट लाग्यो लङ टोइलेट भनेर 10 रुपियाँ तिर्नु, 35 रुपियाँ गयो। 500 कमाइमा 35 रुपियाँ उसले खर्च गरेपछि चिया खानु के, खाजा खानु के, खाना खानु के, र श्रीमती पाल्नु कसरी, छोराछोरी पाल्नु कसरी, र छोराछोरीलाई शिक्षा आर्जन दिनु कसरी, र कोठा भाडामा बसेको हुन्छन् घरबेटी पाल्नु कसरी त? भनेपछि मेरो समस्या कहाँ हो त भन्दा सरकारमा हो नि त। तपाईँले सरकारी टोइलेट भने हुन्छ, सरकारी टोइलेटमा पनि फ्री छैन। म एउटा उदाहरण दिन्छु। टिचिङ हस्पिटलको जुन एउटा मनमोहन बिल्डिङ छ उतापट्टि, त्यहाँ पनि पैसा तिर्नुपर्छ के टोइलेट गएको।
यो जुन खालको तपाईँले पछिल्लो समय आशिका तामाङलाई मेरो होटलमा चिया खाना बोलाउनु, चिया खाना आउनु भनेर धेरैचोटि तपाईँले निमन्त्रणा पनि गर्नुभयो। पैसा लिनलाई तपाईँले बोलाउनु भयो कि फ्रीमा चिया खानालाई बोलाउनु भएको थियो?
फ्रीमा चिया खानालाई त हामीलाई पनि सबै सामान फ्रीमा आउनु पर्यो नि त।
ए, पैसै लिन, पैसै
तर उहाँसँग केही संवादहरू गर्न र मन लागिरहेछ क्या।
लिनुहुन्थ्यो। भन्नु न, कस्तो संवाद थियो त्यो?
होइन, उहाँले त पटक पटक चौतर्फी भन्दै हुनुभएको छ, म त नेपाल किन्ने पैसा लिएर आएको मान्छे हो भन्नुभएको छ। नेपाल किन्नेमा हो, मैले त्यो कुरा सुनेको थिएँ।
धादिङको, सम्भवतः धादिङको भिडियोमा त उहाँले त्यसो भने जस्तो लाग्छ।
पैसा कमाएर नेपाल किन्न आउने मान्छेलाई एक कप चियाको 50 रुपियाँ तिर्न कुन ठुलो कुरा भयो त? ठुलो कुरा त कसलाई भयो भने दिनभरि मजदुरी गर्ने मान्छेलाई चाहिँ ठुलो कुरा भयो 50 रुपियाँ। मजदुरी गर्ने मान्छेलाई त हामी चलेको मूल्यमा दिन्छौँ नि फेरि, त्यस्तो हो क्या मान्छे।
उहाँलाई चाहिँ फरक मूल्य लिनुहुन्थ्यो क्या?
होइन, उहाँ त धेरै पैसा कमाएर आउनुभएको मान्छे हो नि त। उहाँसँग त पैसा त अथाह पैसा छ भन्ने सुनिन्छ नि त। उहाँहरूको भिडियोहरू आइराखेका छन् होइन, यति पैसा कमाएको छु, उति पैसा कमाएको छु, त्यो होइन। धन सम्पत्ति भनेको आफ्नो ठाउँमा हुन्छ। सम्पत्ति आज के अरे आजको करोडपति भोलि रोडपति पनि हुन्छ, आजको रोडपति भोलि अरबपति पनि हुन्छ क्या। धनको घमण्ड कसैले कसैलाई गर्नुहुन्न भन्ने कुरा हो मेरो।
तर उनी त्यति पैसावाल भए पनि यहाँ त भुइँ मान्छेहरूको आवाज लिएर हिँडे कि आशिका तामाङ निडर महिला हुन् भन्ने कुरा आएको छ नि त दिदी।
होइन, नाइ केही पक्ष छन्, नाइ मैले भनिनँ उसले गरेको काम ठिक छ के, भुइँ मान्छेको आवाज उठाउनु भएको छ त्यो पनि ठिक छ। तर एउटा कुरो के भुल्नु भएन भने एकले थुकी सुकी सयले थुकी नदी भन्ने कुरालाई बिर्सिनु भएन क्या। एकजना दुईजनाले भुइँ मान्छेको आवाज उठाएर त्यो आवाज उठ्दैन क्या। एकजना दुईजनाको आवाज भनेको त अहिलेको सरकारले एकजना दुईजनाको आवाज त दबाउँछ क्या, त्यो आवाजलाई बाहिर निक्लिन दिँदैन नि त।
तर आवाज उठाउने शैली अलिकति ठिक भएन भन्ने कुरा जस्तो पनि आउँछ। तपाईँ पनि त्यही कुरामा सहमत हुनुहुन्छ भन्ने जस्तो लाग्यो मलाई, तपाईँको कुराको आशय बुझ्दै गर्दाखेरि।
होइन, मैले म 100% त्यही हो। उहाँको काम गराइ ठिक छ, देश बन्नु पर्यो, देशमा सरसफाइ हुनु पर्यो होइन, महँगीमा नियन्त्रण हुनु पर्यो भन्ने कुरो उहाँको कुरा ठिक छ। तर रुखको हाँगा काटेर रुखै मर्दैन, रुख मार्नको लागि त जरै खन्नुपर्छ भन्ने कुरो चाहिँ मेरो हो क्या फेरि।
झरै खन्नु पर्यो।
हजुर,
यो पछिल्लो समय पुलिस प्रशासनमाथि जाइ लागेका त्यो प्रवृत्ति पनि अलि अराजक भए भन्ने खालको कुरा पनि बाहिर आएको थियो।
अब आएको भन्दा पनि भिडियो प्रत्यक्ष मैले पनि हेरेको थिएँ। अब उहाँले यस्तो पुलिसमाथि गएर चाहिँ आक्रमण गर्नुभयो जुन चाहिँ नेपाल मध्येकै सबभन्दा सोझो पुलिस परेछ क्या। कुनै पनि पार्टीका झोला बोकेको पुलिस थिए भने आशिकासँग त्यतिखेरै प्रतिकार गरिहाल्थ्यो। लेखेर राख्छु म, राख्नुहोस् तपाईँले लेखेर राख्नुहोस् यो कुरा ल। ती त सबैभन्दा सोझो मान्छे हुन्, जुन महिला सही साहब हुनुहुन्छ नि, उनी प्रहरी मध्येको सबभन्दा सोझो मान्छे हुन्। उनीलाई त्यत्रो गाली गर्दा पनि उनले खिच्च हाँसेर चाहिँ सबै कुरा पचाइदिनु भयो क्या। उनले त महान प्रहरी रहेछन् भनेर बुझ्नुपर्छ क्या हामीले।
तर त्यो मौनतालाई कसै कसैले कमजोरी पनि सोचे होलान्, पुलिस प्रशासन यति फितलो यति कमजोर भनेर पनि सोचे होलान् र एउटा त्यस्तो अराजक जुन खालको झुन्ड छ त्योहरूलाई अझ प्रोत्साहन पनि मिल्यो होला त्यो कुराले गर्दाखेरि।
त्यही मैले भनेको त्यो यस्तो होइन। नेपालमा के छ भने सबै राजनीति पनि सबैभन्दा कमजोरी पक्षबाटै सुरु हुन्छ। राजनीति गर्दा पार्टीले पनि गरिबबाटै सुरु गर्छ क्या। गरिबको पेट खाली हुन्छ, यसको पेट भरिदियौँ भने हामी राजनीतिमा सफल हुन्छौँ भनेर गरिबले पनि के अरे राजनीति दलले पनि गरिबमाथि नै हेर्ने भए। तपाईँको जुन अभियन्ताले पनि के गर्न थाले, गरिबबाटै हात हाल्न थाले क्या। गरिबबाट चाहिँ हामीले चाहिँ अभियन्ता चलायौँ, अभियान चलायौँ भने भोलि हामी भाइरल हुन्छौँ, भोलि माथि जान्छौँ भन्ने आशय भयो क्या। सबै कुराको चाहिँ मेन के अरे जड हो के अरे एउटा बिरुवा उत्पादन गर्ने बिरुवा भन्छ नि, त्यो चाहिँ गरिब बनिदिनु पऱ्यो क्या। जुन सुकै चिजले पनि गरिबलाई हात लिएर मात्रै उनीहरू भाइरल भएर माथि जाने भयो क्या। जब माथि जान्छन् भोलि त्यो गरिबको कुरा सुन्ने मान्छे कोही पनि हुँदैन फेरि।
त्यसैलाई हतियार बनाएर
हजुर,
खोला तर्यो लौरो बिर्स्यो भन्ने उखानले ठ्याक्कै चरितार्थ गर्छ।
एकदम एकदम 100% हो त्यो त।
अब के होला, कति दिन बसाइ होला कि के होला कि के होला?
होइन, अब बसाइ त म नेपाल सरकारलाई म पनि आग्रह गर्छु, होला उहाँको कुनै कमी कमजोरी होला आशिकाको, त्यो कमी कमजोरीलाई चाहिँ मध्यनजर गर्दै बच्चाको लागि भए पनि आशिकालाई छोड्नुपर्छ भन्छु म। किनभने म पनि निर्दयी मान्छे होइन क्या, म कसैको नराम्रो चाहने यसलाई नराम्रो होस् भन्ने खालको मान्छे म होइन। आशिकालाई मैले अहिलेदेखि नभएर पहिल्यैदेखि मैले भनेको हो, मैले कमेन्ट पनि उनीलाई हरेक ठाउँमा कमेन्ट गरेको छु, काम ठिक छ तर तरिका गलत भयो होइन। नेपाली एकता न नेपाली जनता नै एकता भएर हामी जान सक्यौँ भने अनि मात्रै हाम्रो अभियान सफल हुन्छ भन्छु क्या।